स्वागत छ। हामी आज यो तुलसीको पत्ताको उपयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। उपयोगमा धेरै फाइदाहरू रहन्छन्। एउटा सामान्य समस्या हो, तर कहिलेकाहीँ त्यसले अलिक विशेष पारिदिन्छ कि भन्ने कुराकानी गर्दछ। यो बाडुल्की भन्छ नि, बाडुली लाग्छ नि, हिन्दीमा यसलाई हिचकी भन्छ। अनि यो बाडुली लाग्यो भने जस्तो बोलिरहेको अवस्थामा, काहीँ मिटिङमा बसेको अवस्थामा वा काहीँ रेडियोमा टेलिभिजनमा बोल्नुहुन्छ वा काहीँ भाषण गर्नुहुन्छ अथवा काहीँ केही कुराकानी गरिरहनु पर्नेछ, तर बाडुल्की आइरह्यो भने कस्तो अप्ठ्यारो हुन्छ। अब यो दुईटा कुरा हुन्छ। एउटा कहिलेकाहीँ आउने बाडुलीसँग सन्दर्भ जोडिन्छ भने कहिलेकाहीँ चाहिँ कुनै व्यक्तिलाई आइरहने भइरहने, यो दुईटा समस्या हुन्छ। अब सामान्यतया कहिलेकाहीँ आयो भने त्यो केही बेर पछाडि जान्छ, त्यसका लागि उपचार गरिरहनु नपर्ला। तर उपचार गर्नुपर्ने स्थिति भयो, अलिक बढी हुन आँटो भने तपाईँले यो तुलसीको पत्ता, तपाईँको ठाउँमा तुलसी रोप्नु भएको छ भने रोप्न सक्नुहुन्छ। यसलाई अथवा अलिक धेरै आइरहेको छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ। रोप्नुहोला, हुर्काउनुहोला। तुलसीको पत्ता र मह, अलिकति तुलसीको पत्ता, 4-5 वटा तुलसीको पत्ता, थोरै मह मजाले चपाउनु, मजाले चपाउनु। अथवा तुलसीको पत्ताको रस र मह, जस्तो त्यो तुलसीको पत्ताको रस चाहिँ 2 चम्मच अनि मह 1 चम्मच मिलाएर खाने गर्नु। यसले चाहिँ दिनमा 3 पटक खाने गर्नुभयो भने अब कहिले काहीँ हो, अहिले भर्खरै हो भने त अहिले भर्खरै गइहाल्छ, सकिगयो। तर बरोबर आउँछ भने तपाईँले यसलाई केही दिनसम्म प्रयोग गर्नुभयो भने तपाईँमा आइरहने बाडुल्की निको भएर जान्छ। विशेष उपचार हो यो, घरेलु उपचार हो, सामान्य चिज हो। मह, तुलसीको पत्ता पिस्ने, खाने, अप्ठ्यारो भएको स्थितिमा पनि तपाईँलाई राहत दिन्छ यसले। यो हामीले उपचार पद्धति बतायौँ, आयुर्वेदिक उपचार पद्धति, घरेलु उपचार पद्धति यो अन्तर्गतमा रहेका छ। आजका लागि यस किसिमको उपचार पद्धति यति नै। अन्य दिनमा हामी अन्य धेरै धेरै जानकारीहरू गराउँछौँ, यस कार्यक्रम अन्तर्गतमै गराउँछौँ। यो तुलसीको पत्ता, तुलसीको हरेक हरेक पूजा आजामा प्रयोग गरेको हामी पाउँछौँ। तुलसीलाई हामीले देवताको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। यसरी पूजा गर्दा पनि चाहिने, स्वास्थ्यका लागि पनि चाहिने, धेरै अक्सिजन प्रोभाइड गर्ने अथवा प्युरिफाइड अक्सिजन प्रोभाइड गर्दो रहेछ तुलसीको बोटले भनेर अहिले पछिल्लो समयमा प्रमाणित भएको छ। कति धेरै जान्ने ऋषिमुनिहरू कसरी पत्ता लगायो होला यी सबै कुराहरू, नतमस्तक भएर हो धन्य ऋषिमुनिहरू, तपाईँले भनेको कुरा हुबहु म मान्छु भनेर थपक्क मान्दा हुन्छ। यति धेरै कुराहरू खोज अनुसन्धान गरेर पत्ता लगाएर हामीलाई दिनुभएको छ। हिन्दू सनातन धर्म अन्तर्गतको यो तुलसीको पत्ता, तुलसीको बोट प्रयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर राखेको हो। तर आज हैन हामीले भन्छौँ नि, बाडुल्की मात्रै नभएर अन्य धेरै जे जे उपचारका क्रममा तुलसीको पत्ता लगायो भने घाउमा बिसेक हुने, पोलेको ठाउँमा बिसेक हुने, निन्द्रा नपरेको मान्छेलाई निन्द्रा पर्ने, अथवा यो अहिलेको बाडुल्कीसँग सम्बन्ध राख्नु औषधि त हो नि। मुसलमानले लगाए पनि, क्रिस्चियनले लगाए पनि, बौद्धले लगाए पनि, हैन यहुदीले लगाए पनि, जसले लगाए पनि, त्यसर्थमा यिनको संरक्षण गरेर यी हिन्दू धर्मावलम्बीहरूले अथवा हिन्दू सनातन मान्ने व्यक्तिहरूले राख्नुभयो, परापूर्वकालदेखि राख्नुभयो, आजसम्म त्यो चिज छ। कुन चाहिँ झारो यो जङ्गलमा उम्रिने भनिन्थ्यो होला, छोडिन्थ्यो होला, के हुन्थ्यो होला, तर संरक्षित रूपमा अहिले यसको सामूहिक रूपमा खेतीपाती पनि हुँदै आएको छ तुलसीको बोटको। यो कुरा पनि राख्यौँ। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौँ, अस्तव्यस्त हुन दिँदैनौँ। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने ओहो, हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।